Hello, good morning.
Good morning.
के गर्नुभएको? पोचा लाउनु भएको?
पोछा
अब आफ्नो आफ्नो काम ड्युटी सुरु हुन्छ। फेरि बोरा त बोक्ने चलनै छ मेरो, होइन? अस्ति आउँदा पनि बोरै बोकेर आएको थिएँ, अहिले जाँदा पनि बोरै बोकेर जाँदैछु। यस्तो बादल ड्याममै अझै पनि बादल छ, फाँटमा चाहिँ शीत पनि झरिरहेछ। यहाँ लामो लामो बसहरू माछा। यो हो अर्ग्यानिक नारेपा।
Subscribe to my channel.
Good morning छजालो जोडले, म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। सबैजना कुशल मङ्गल नै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। र आज बिहान बिहानै उठिसकेँ, तयार भइसकेँ, अब साइटको लागि तयार छु। आज चाहिँ धेरै दिनपछि पुलिमराङ छोड्दैछु, फेरि छिटै फर्किने हो, तर अहिलेलाई भने जान आँटेको छु। बाबा आमा उठिसक्नु भएको छ, आफ्नो आफ्नो काममा लाग्नु भएको छ बुढाबुढी। अब चाहिँ जानुपर्ने हुन्छ। Hello, good morning.
Good morning.
के गर्नुभएको? पोचा लाउनु भएको?
पोछा।
अब आफ्नो आफ्नो काम ड्युटी सुरु हुन्छ। आजबाट एन्डी गुरुङले गर्ने काम पनि अब दुईजना मिलेर गर्नुपर्छ, हो कि होइन? अब फेरि म छिटो, हम जल्दी वापस आएगा फिर, ठीक है?
ठिकै।
अलराइट, ओके। अब बिदा मागिसकेँ। मेरो यहाँ
राम्ररी।
घोडा पनि रेडी भइसकेको छ। घोडाले के के बोकेको छ भन्ने कुरो त पछि देखाउँला। ब्याग छ एउटा यहाँ, फेरि बोरा त बोक्ने चलनै छ मेरो, होइन? अस्ति आउँदा पनि बोरै बोकेर आएको थिएँ, अहिले जाँदा पनि बोरै बोकेर जाँदैछु। ल यता बाबा पनि आफ्नो काममा बिजी हुनुभएको छ, सबैजना काममा बिजी। सो अलराइट, अब अरू अरू बाटोमा राजधानी पुग्नुसम्म अब के के हुन्छ त्यो चाहिँ पछि हेर्दै गर्नुहोस्। अहिलेलाई भने पुलिमराङबाट म हिँडेँ। मैले यात्रा सुरु गरिसकेको छु। म अहिले अब गाउँको पुछारमा रहेको यो पँधेरा, एउटा यहाँ पँधेरा छ हाम्रो यहाँ, पुरानो पँधेरा। यति मिठो पानी छ यहाँको कि कुरा गरेर साध्य नै छैन। पहिला एउटा भिडियोमा मैले यहाँ मजाले पानी खाएको भिडियो पनि तपाईँहरूलाई मैले देखाएको थिएँ। यसलाई भन्छ पँधेरा पुछार। अनि यहाँनिर यस्तो गजबको धारा, चिसो पानी, मिठो पानी छ। सो अलिकति पानी खाएर जानुपर्ने हुन्छ अब। ओके, मौसम अब अहिले चाहिँ हिमालहरू खुलिएको छैन, पारि हिमाल, फाँटमा बादल ड्याममै छ। प्राकृतिक सौन्दर्य चाहिँ एकदमै बवाल छ यतातिरको। सो फेरि छिटै फर्किनेछु म दाइँ हाल्नलाई। दाइँ हाल्न त बाँकी छ नि अझ। So love you all. Okay, अहिले हामी हाम्रो जङ्गलको बिचमा छौँ, पुलिमराङ र रिस्ती खोलाको यो सालघारीमा। यस्तो बादल ड्याममै अझै पनि बादल छ, फाँटमा चाहिँ शीत पनि झरिरहेछ। यता मिस्टर विखल गुरुङ मलाई छोड्नको लागि आउनुभएको छ। म भने झोला बोकेको छु। अब हामी यात्रा सुरु गर्छौँ। औ सोल्टी,
हजुर।
जाने हो त आज काठमाडौँ जाउँ
जाने हो।
होइन? के अरे वीरदेव गुरुङलाई फोन गर। ल अब हामी लाग्यौँ।
अब बिचमा के के हुन्छ त्यो पनि देखाउँदै गरौँ ल। राइट, अहिले हामी बायाँटारी एन्ड बाहुन पोखरा जहाँनिर हाम्रो वडा कार्यालय छ त्यहाँनिर आइपुगेका छौँ। यस्तो छ भ्यू, माथि ड्याममै जङ्गल छ। यो चाहिँ अब फाँटवाला इलाका हो। यस्तो ठुलो सिमलको रुख रहेछ हेर्दै। अब अगाडि बढ्छौँ, अब सोती पसलतिर लाग्छौँ। Rider is ready. Finally अहिले हामी रिस्ती खोला पुलमा आइसक्यौँ। यो चाहिँ रिस्ती खोलाको पुल हो। यो रिस्ती खोला चाहिँ पहिला पहिला हामीले माछा मार्ने खोला हो। आजभोलि चाहिँ अलिक धेरै नै कम भएको छ। यो माथिबाट बगेको खोला, यो पुल, यो चाहिँ पक्की पुल। पहिला पहिला यहाँनिर हामी खोलामै हाल्नु पर्थ्यो बाइकहरू, स्कुटरहरू, गाडीहरू। अहिले चाहिँ पुल बनाइदिएर धेरै नै सहज भएको छ। यो चाहिँ हाम्रो खोला हो, रिस्ती खोला। रिस्ती खोलामा माछा मार्न खुब मजा आउँथ्यो। अहिले चाहिँ माछा छैन पनि अलिअलि त होला, तर हामी अहिले चाहिँ आउँदैनौँ। अहिले चाहिँ एकदमै व्यवस्थित तरिकाले बाँध पनि खोलाको लागि, उता खेतबारी खेतहरू बाढीले उडाउँछ भनेर यो चाहिँ खोला। यहाँ चाहिँ बुदुना माछा, भोटी माछा, गडेउला, झिङ्गा सबै टाइपको माछा पाइन्छ। ल दमौलीबाट पनि चढियो। अब यात्रा सुरु भयो काठमाडौँको लागि। दमौलीमा चोट आउने बित्तिकै डिलक्स भेटेँ। सो अब यात्रा काठमाडौँको। अलराइट, अहिले म कुरिन्टारमा आइसकेको छु। कुरिन्टारमा यहाँनिर यो ई स्टपमा अब हामी खाना खान्छौँ। यहाँ लामो लामो बसहरू यहाँनिर खाना खान रोकेको छ। यो चाहिँ ई स्टप रेस्टुरेन्ट हो। यहाँ पहिला पनि मैले खाना खाएको छु। सो अब लाग्यो एन्डी पनि, भोक पनि लाग्दैछ। अब झ्याप्प खाने हो, त्यहाँबाट आनन्दसँग यात्रा गरिन्छ। के के खाना पाइन्छ यहाँनिर चाहिँ पुरा टुरिस्ट बसहरू रोक्छ। ल खाना खान लाइन लाग्दैछु। अब खाएर ल म चाहिँ खाना खान थालेँ। अब यो फिस थाली खाएको आज। अब कस्तो छ खाएपछि यसको स्वाद तपाईँलाई भन्छु ल। खाएँ ल।
माछा ठिकै हो, not bad. ल भात खाने भिड यस्तो छ। मैले खाएँ, अब म चाहिँ यहाँबाट निक्लिन्छु। खाना खाने बसहरू टन्नाटन छ। यता कफीहरू, जुसहरू। अब यहाँबाट हिँड्नुपर्छ। स्टप। यहाँ अब खाना खायौँ हामी। अब यहाँबाट हामी लाग्छौँ। मेरो बस चाहिँ यो हो नि फेरि। अब सललललल जानुपर्छ। अब सुत्ने हो, जाने हो। यो चाहिँ चार्जिङ स्टेसन पनि हो, त्यही भएर यो टुरिस्ट बसहरू त टनाटन हुन्छै हुन्छ है। अनि कारहरू पनि, माइक्रोहरू पनि यहाँनिर एकदमै धेरै पैसा चाहिँ खुब कमाएको होला यो। खाना चाहिँ खासै त्यति नम्बर वान चाहिँ होइन, तर अब भोक लाग्यो होला खाइयो। अब भने हाम्रो गाडी स्टार्ट भइसकेको छ। प्यासेन्जरहरू पनि बिस्तारै बिस्तारै आउन थाल्नु भएको छ। अब लाग्नुपर्छ अगाडि। ल डाकढुङ्गा क्रस भइसक्यौँ हामी। ओके, गाउँबाट एन्डी गुरुङ 2 महिनामा काठमाडौँ छिरेको छ। अब निकै नै दिन गाउँमा बिताइयो। सायद भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि थाहा छ मैले गाउँमा के के गरेँ, कति उपद्रव गर्दै हिँडेँ होइन। सो अहिले चाहिँ गाउँबाट म काठमाडौँ आइसकेँ र गाउँबाट के के कोसेली लिएर आएँ मैले काठमाडौँ भन्ने कुरा अब म तपाईँहरूलाई देखाउन चाहन्छु। गाउँबाट टन्नै कोसेली एकदम लोकल मालहरू आइसकेको छ एन्डी निवास काठमाडौँमा। सो अब म तपाईँहरूलाई मैले के के लिएर आएँ, कसरी ल्याएँ, के हो त्यसको काम के हो, कसरी खाने, के गर्ने भन्ने कुरा सबै चिज तपाईँहरूलाई देखाउन चाहन्छु। र अब हेर्नुहोस्, एन्डीले गाउँबाट के के ल्यायो। राइट, ओके, माल टन्न आइसकेको छ। यो हो अर्ग्यानिक नारेपा। हुन त अब कोकको बोतलमा छ, स्प्राइटको बोतल, ड्युको बोतलमा छ, तर यो हो हाम्रो गाउँको पुलिमराङको ओरिजिनल नारेपा। बेला बेलामा झ्वाइँ खट्टे गरेर खानको लागि एकदमै काम लाग्छ। यो आएको छ हैन। त्यहाँबाट यो चाहिँ सिरमला भन्छ, सिरमला अनातीको चामललाई खेतबाट ल्याउने बित्तिकै भुटेर अनि एक दुई दिन सुकाएर यो चाहिँ अनातीको चामल, यो चाहिँ यत्तिकै खाँदा पनि एकदम गुलियो मिठो रस आउँछ। अनि यसलाई चाहिँ यत्तिकै खाँदा पनि भयो, नभए यसलाई फेरि भुटेर खायो भने खट्टे। यहाँ रिस्ती खोलाको माल आएको छ, बाम, बुदुना, भोटी सबै टाइपको यो माल हो। फेरि रिस्ती खोलाको ओरिजिनल अर्ग्यानिक माल हो यो पनि। यो माल भयो। त्यहाँबाट यहाँ चाहिँ कोदोको पिठो, यो पनि एकदम नयाँ, अहिले भर्खरै नयाँ कोदोको पिठो, यो ढिँडो खानको लागि। यो बब सुकुटी यो पनि आएको छ। यसमा आएको छ दही। अब सबै चिज बोकेर ल्याउनु पर्छ, के गर्नु अब। यो दही मेरो छोरीलाई एकदम मनपर्छ। फेरि यो भैँसीको दुध हो यो। यो भोलिसम्म चाहिँ खाना मिल्छ, पर्सि त यो दही जम्छ। सो टन्नै सामान बोकेर आएको छ, तर यो सामान कति अब बाहिर पठाउनु पर्ने सामान पनि हो, कति म आफै पनि युज गर्छु। यो चाहिँ म आफै युज गर्छु खास गरेर। यिनीहरू चाहिँ बेला बेलामा म, नत्र अरू चिज चाहिँ लगभग लगभग दिदीको लागि, फुपूको लागि हो। यो चाहिँ जहाजमा चढेर भाग्यमानी एकदम ठुलो खतरै चिज हो यिनीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ जान्छ जहाजमा चढेर जाने हो। यिनीहरू चाहिँ हामी आफै खाने हो। सो गाउँबाट हामीले यस्तो यस्तो मालहरू लिएर आएको छौँ। अब यो मालहरू अब कोही खान्छौँ, कोही उडेर जहाजमा जान्छ। यस्तै नै हो गाउँघरको कोसेली ल्याइयो, कोही जान्छ कोही खाइन्छ। अब नेक्स्ट टाइम जाँदा अझै टन्न कोसेली बोकेर आउँछौँ र यहाँ काठमाडौँ भएको इष्टमित्रहरूलाई पनि दिउँला। यसपालि चाहिँ अलिक इमर्जेन्सी पऱ्यो, त्यही भएर यो खास खास मान्छेहरूको लागि लिएर आएको हो, गाह्रो छ मलाई। अब भने आजको यो गाउँबाट आएको भ्लग्स यहीँ अन्त्य गर्छु म, किनभने अब गाउँबाट आएको नि आज कति घन्टा भइसक्यो, हिजो आइपुग्यो अब बेलुका, अहिले बिहान म यसलाई उ गर्दैछु, किनभने अब आउँदाखेरि थकाइ लाग्यो, त्यही भएर मैले आउने बित्तिकै यो बनाउन सकिनँ। अब गाउँबाट आएको माल त देखाउनु पर्यो, गाउँमा के के पाइन्छ पुलिमराङमा भनेर, हो कि होइन? सो अहिलेलाई भने यो भ्लग्सबाट, पुलिमराङ टु काठमाडौँको भ्लग्सबाट आजलाई म बिदा माग्छु। फेरि अर्को भ्लग्समा भेटौँला, च्यात्तर छ्यात्तर प्यात्तर प्यात्तर गरौँला। अब हाम्रो नयाँ भ्लग्स आउँदैछ, मेरो छोरी र मेरो कम्पिटिसन छ फेरि, फाइट खानेदेखि लिएर फाइट के के को, त्यसमा पनि प्रतीक्षा गर्नुहोला। तबसम्मको लागि एन्डी लाहुरे बिदा चाहन्छ। नमस्ते and bye bye, love you all.